सारा प्रोडक्सनद्वारा खरसाङमा प्रथमचोटि मदर्स डे को उपलक्ष्यमा आयोजना गरिएको मिसेस सुन्दरी प्रतियोगिता खुबै सफलतापूर्वक सम्पन्न भएको दावी गर्दै प्रोडक्सनको पक्षबाट सरिता तामाङ अनि सरस्वती थापाले यस प्रतियोगिता सम्पन्न गर्न सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गरेका छन्। तिनीहरूले गत 7 मईदेखि 9 मईसम्म प्रतियोगिताको ग्रुमिङ भएको तथा यसको फाइनल 11 मईमा राजराजेश्वरी हलमा सम्पन्न भएको जनाउँदै अब प्रोडक्सनले चाँडै मिस खरसाङ अनि मिस्टर खरसाङको पनि आयोजना गर्ने जानकारी दिए औ यसको निम्ति आगामी सोमबारदेखि अनलाइन फर्म वितरण गरिने जनाए। यसको निम्ति पनि सबैबाट यस्तै सहयोगको आशा गरेको उहाँहरूले बताएका छन्।
नमस्ते सम्पूर्णमा, म सरिता तामाङ सारा प्रोडक्सनबाट है। सारा प्रोडक्सन भन्दा चाहिँ सारा प्रोडक्सनले अहिले हालैमा खरसाङमा चाहिँ मदर्स डेको उपलक्ष्यमा एउटा विशेष ब्युटी कन्टेस्ट चाहिँ मिसेस खरसाङ ब्युटी कन्टेस्ट चाहिँ आयोजन गरिएको थियो, जो चाहिँ अब सफल भएको छ भनौँ, किन हाम्रो यो प्रोग्राम चाहिँ अलरेडी सकिसकेको छ है, सफल भयो है। त्यही अर्थमा चाहिँ हामी तपाईँहरूको समक्ष आएको छु आज केही जानकारी दिनको लागि। साथै कतिपय धन्यवादहरू पनि हामीले ज्ञापन गर्न पाएका छैनौँ, त्यसको लागि पनि हामी हजुरहरूको समक्ष आएका छौँ। सारा प्रोडक्सनबाट मिसेस खरसाङ गर्नुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि दार्जिलिङ, सिलगढी, मिरिक, कालिम्पोङ सबै जग्गा नै मिसेसहरूको लिएर ब्युटी प्रेजेन्ट भइरहेको थियो है। तर हाम्रो खरसाङ सानो जग्गा भएकोले गर्दा होला सायद खरसाङमा मात्रै हुन सकेको थिएन। हामीले पनि सारा प्रोडक्सनबाट त्यही यो गर्ने भन्ने एउटा आँट गरेँ। हुन त अब सफल पनि भयो। हाम्रो यसमा लगभग हाम्रोमा 22 जना विवाहित नारीहरूले चाहिँ भाग लिनुभएको थियो है, जो कि जोरबङ्गलाबाट, मिरिकबाट, सोखेपोखरी, रोहिणी हाम्रो खरसाङैबाट थियो, अनि तिनधारे, सिलिङपार, त्यहाँबाट विभिन्न ठाउँहरूबाट थियो हाम्रो है। उहाँहरू एउटा गृहिणी मात्र नभएर कतिजना आफ्नै क्षेत्रमा पनि काम गर्नेहरू पनि हुनुहुन्थ्यो र पनि उहाँहरूले अब आफ्नो क्षेत्रमा यो मौका पाउनु भएकोमा चाहिँ उहाँहरूले अब आफ्नो खुबी पनि अब प्रस्तुत गर्ने मौका पनि पाउनुभयो। अनि अब हामीलाई लाग्छ कि हामीले नै अब यो गरेर त्यही उहाँहरूको पनि एउटा इच्छा पुरा गर्नु सके, सपोज सके, अनि उहाँहरूलाई देखेर पनि भोलिको दिनमा अरू पनि अझै आउनेछ। अनि अलि आफ्नो आफ्नो क्षेत्रमा हुनसक्छ, यो ब्युटी कन्टेस्ट मात्रै नभएर आफ्नो आफ्नो क्षेत्रमा पनि कतिवटा रहेको छ, त्यो आफ्नो आफ्नो क्षेत्रमा पनि उहाँहरू अघि बढ्नु सक्छ भन्ने चाहिँ लाग्छ। किनभने हामीलाई यो इभेन्ट गरेर चाहिँ के फिल भएको छ भन्दाखेरि एज चाहिँ सबैको लागि एउटा नम्बर मात्रै रहेछ नि, एज चाहिँ कुनै मान्य राख्दैन रहेछ कि उहाँहरूले अब आफ्नो एजले र एउटा हाम्रो फ्यामिलीको सपोर्ट छ भनेपछि चाहिँ हामी नारीहरूले पनि जहाँ पनि गएर जे पनि गर्नु सक्ने रहेछौँ भन्ने चाहिँ लागेको छ हामीलाई चाहिँ। र अन्तमा है धन्यवाद त हुनु त अब सबैलाई धन्यवाद भन्दाखेरि त्यो वर्ड साह्रै सानो पनि लाग्छ होला है, र पनि अब हामीले एउटा दुई हात जोडीले हामी सबैले नै अब हाम्रोबाट केही भुल भयो या त जे पनि भएको छ त्यसमा सबैको कसैको पनि मन नदुखोस् भनेर हामी एउटा धन्यवाद ज्ञापन गर्दछौँ दुई हात जोडेर नै। साथसाथै एउटा यो पनि भन्न चाहन्छु, जसरी हामीलाई माया गरेर हामीमाथि विश्वास राखेर तपाईँहरूले आफ्नो घरबाट आफ्नो गृहिणीहरूलाई बाहिर पठाउनु भयो, त्यसरी नै अब हामीले एउटा मिस र मिस्टरको चाहिँ हामीले सुरु गर्नेवाला छौँ, जसको रेजिस्ट्रेसन चाहिँ हामीले मन्डेदेखिको अनलाइनै खोल्नेछौँ है। त्यसको लागि पनि हामीलाई तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ है। यो विषयमा पनि तपाईँहरूलाई जानकारी चाहिँ दिइराख्नेछु। अनि जसरी हामीलाई सारा प्रोडक्सनलाई माया गरेर तपाईँहरूले एउटा खरसाङमा हामीलाई एउटा जग्गा दिनुभयो, त्यसको लागि चाहिँ अब हामीले तपाईँहरूलाई धेरै धेरै धन्यवादै भन्न चाहन्छु होइन। अगाडि पनि हामीलाई सपोर्ट गरिदिनुहोस्। अब हामीले सबैकोबाट एउटा पोजिटिभ रिजल्ट पाएको थिएँ, अब अगाडि नै हाम्रोबाट केही हुन्छ भने बरु हामीले केही मिस्टेक गर्दैछौँ भन्यो भने हामीलाई आएर भनिदिनुहोस्, बुझाइदिनुहोस् होइन। तर यसरी नै अघि बढ्नुमा चाहिँ सपोर्ट गरिदिनुहोस्। हामी सँगसँगै चाहिँ हाम्रो खरसाङ पनि अघि बढ्छ होइन, यही विचार राखेको छु हजुरहरूको समक्ष। अन्त मन्डेदेखि 19 तारिक मेदेखि चाहिँ हामीले मिस र मिस्टरको चाहिँ रेजिस्ट्रेसन ओपन गर्दैछौँ।
नमस्ते, म सरस्वती थापा सारा प्रोडक्सनबाट। हामीले यो मदर्स डेको उपलक्ष्यमा चाहिँ मिसेस खरसाङ आयोजना गरेको थियौँ। अनि हामीले यो ग्रुमिङ चाहिँ 7 तारिकदेखिको 9 तारिकसम्म राखेको थियौँ। अनि हामीले ग्रुमरहरू चाहिँ दार्जिलिङबाट मिसेस साव्या छेत्री, साथै यहाँ खरसाङबाट सोहन सेवालाई चाहिँ निम्ताएको थियौँ ग्रुमिङको लागि। उहाँहरूले चाहिँ एकदमै राम्रोसँग हाम्रो मिसेसहरूलाई ग्रुमिङ गराइदिनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि त्यसरी नै हाम्रो ग्रान्ड फिनाले चाहिँ 11 तारिक, मे 11 तारिक राजश्री हलमा सम्पन्न भयो। अनि हामीले जति पनि हामीले निम्ताएका थियौँ है, उहाँहरू सबैजना उपस्थित भएर हाम्रो त्यस दिनको कार्यक्रमलाई सफल तुल्याइदिनु भयो है। उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। धेरैले हामीलाई सहायता गरिदिनु भएको छ है। अन्त एउटा मेन्टली है भयो है, धेरै सपोर्ट दिनुभएको छ सबैले। जतिले पनि हामीलाई साथ सपोर्ट गरिदिनु भयो उहाँहरू प्रत्येकलाई नै धन्यवाद भन्न चाहन्छु है। साथसाथै हाम्रो चिफ गेस्टमा हाम्रो श्याम सर, साथै हाम्रो सिनियर सिटिजनमा एसबी छेत्री बडा हुनुहुन्थ्यो। उहाँहरू त झन् एकदमै प्रोग्रामको अन्तिमसम्म नै हामीलाई साथ दिनुभयो है। उहाँ माफ गर्नुहोला है, एचएस बस्नेत बडा हुनुहुन्थ्यो हाम्रो चिफ गेस्टमा। उहाँहरू यति बेलुका हाम्रो इभेन्ट नसकिसम्म पनि उहाँहरू हामीलाई साथ दिनुभयो है, उहाँहरू बसिदिनु भयो। साथसाथै हाम्रो भाइहरू है, हामीलाई अनुप सर अनि साथै उहाँको टिम है, सुलभ भाइ अनि बहिनी, उहाँको बहिनी, उहाँहरूले पनि हाम्रो मिसेसहरूलाई एकदमै राम्रो राम्रो नृत्यहरू सिकाउनु भयो है। हाम्रो एकदमै राम्रो नृत्य सिकाइदिनु भयो। उहाँहरूलाई पनि अब धन्यवाद भनेर पनि कम्ती हुन्छ होला है। उहाँहरूलाई चाहिँ एकदमै आन्तरिक हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। साथ हाम्रो त्यो 11 तारिकको इभेन्टको दिन चाहिँ हाम्रो जुरीहरूमा है सिक्किमबाट हुनुहुन्थ्यो साङ्गे डोमा प्रधान र दार्जिलिङबाट रोमा सिंह प्रधान, अनि पोखरीबुङबाट कृषिका छेत्री, अनि रिम्बिकबाट चाहिँ अर्पणा तामाङ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो निम्तो स्वीकारेर उहाँहरू जुरीको लागि आइदिनु भयो है। साथसाथै हामीले 9 तारिकको दिन चाहिँ एउटा ट्यालेन्ट सो पनि गरेको थियौँ। त्यो ट्यालेन्ट सोमा चाहिँ हामीले जुरीहरूमा चाहिँ निम्ताएको थियौँ है। सुचिता खाती दिदी, उहाँ चाहिँ गीतको लागि अनि डान्सको लागि चाहिँ हामीले डान्समा निम्ताएका थियौँ जमुना शर्मा, अनि यो कविताको लागि चाहिँ शम्भु कुमार राई दाजुलाई हामीले निम्ताएको थियौँ है। उहाँहरू पनि हामीले भने उहाँहरूलाई निम्ताएको थियौँ, उहाँहरू पनि आइदिनु भयो अनि हामीलाई साथ दिनुभयो है। उहाँहरू चाहिँ 9 तारिक ट्यालेन्ट सोको जोडी हुनुहुन्थ्यो। उहाँहरूलाई पनि एकदमै आन्तरिकबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि साथसाथै सम्पूर्ण हामीले एउटा है एकदमै हाम्रो अलिकति टाइम त्यस्तै भएकोले गर्दाखेरि हामीले कतिजनालाई हातले कार्ड दिनु नसके पनि फोनद्वारा नै हामीले कतिलाई निम्ताएको थियौँ र उहाँहरू पनि सबैजना आइदिनु भयो है। अब हामीबाट पनि के कति गल्ती भयो होला है, हामीले खरसाङमा फर्स्ट टाइम गरेको हो है, हामीबाट पनि के कसो गल्ती भयो भने चाहिँ अब हामी पनि माफी चाहन्छु है। कतिको मन दुख्यो होला है, कतिको हामीबाट केही अब के गल्ती हुनु पुग्यो होला, केही गर्नु सकिनँ होला कति कुरोमा है। त्यसको लागि चाहिँ एकदमै हामी आन्तरिक हृदयबाट नै सरी भन्न चाहन्छु है। अनि यसलाई नै हामी एउटा सिख लिएर चाहिँ है आउने दिनहरूमा चाहिँ राम्रो प्रकारले गर्ने एउटा जमर्को कसेको छौँ, सोचेका छौँ है। अन्तमा है जति पनि हाम्रो मिसेसहरूले है मिसेस खरसाङमा सहभागिता जनाउनु भयो, जनाइदिनु भयो, हजुरहरू सबैलाई नै आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।